करिब धेरै बस्यो, एक घन्टा बस्यो भने अलिक बसेन होला। ए बस्यो नि, 2 बजेको थियो। आम्मामामा, एक घन्टाभित्रको गुप्तवास बसिसकेपछि यस्तो पुल लास्टै गर्मी भएको क्या। अनि गर्मी भएर भित्र बस्यो। अनि बच्चा पनि सिकसिक भइरहेको थियो, इरिटेट भइरहेको थियो। अनि फेरि कोऱ्यो म ज्या। त्यो कङ्गारूको बास चाहिँ हेऱ्यो तर अथवा जिराफहरू पनि थियो त हौ, टक्लो टक्लो अघि कता हो। अनि फर्स्ट टाइम लाइफमा हेऱ्यो जिराफ चाहिँ, बडा खानु भएको जस्तो टुङटुङ टुङटुङ के हो त्यस्तै हुन्छ होला सायद, सानो सानो।
जिराफहरू त उता माथिपट्टि होला, हामी तल आयो नि त।
अब यति मात्रै हो त यो यताको हाम्रो हेर है,
तल त यो त होला। मासुको त्यो रहेछ नि त, मासुको गैँडा र पान्डाहरू।
उतातिर चाहिँ के छ त? हँ ओ त्यो के हो त्यो?
के मूल ए पान्डा र त्यो रहेछ, के अरे त्यो के भन्छ नि त्यो
कुवारा कुवारा। जाउँ न त, हेर्नु जाउँ न त। कतिको टाइम हो? 120 मिटरमा रहेछ। उतै पो हो कि अझै छ नि, उतै होला।
टाढै हो।
120 मिटर भनेपछि उति त हो नि।
अलि घाम नपरेको ठाउँतिर पायो भने उयो माथितिर थियो होला बरु,
अब त अलिक गर्मी सकियो होला, अब चाहिँ गर्मी सकियो होला भन्दा पनि के को ए जुत्ताले त खुट्टा पर्ने रहेछ यार, दुखायो यार। तिमीलाई यसले अप्ठ्यारो भएको छैन?
नयाँ भएर होला।
खै त त्यो म बोक्छु त्यो झोला, यो झोला खै
कुन चाहिँ यहाँनिर
त तल राख न, खै तल तल भनेर खै त त्यो मैले बोक्छु। त्यो भित्र हो क्या नि त्यो पान्डाहरू भएको त होइन? आइयामा लास्टै गर्मी यार, गर्मी पनि आम्मामामा। त्यो भित्र होला सायद ने। इरिगुची त्यो ऊ पर्छ। गर्मी, तर गर्मी त अहिले सिधै है अघिको भन्दा त। खै तिम्रो चस्मा लगाऊ न, आँखा हेर्नु मिल्दैन भने होइन, चस्मा लगाऊ। गर्मी छ गाइस। यहाँ रहेछ ऊ इरिगुची यहाँ छ। अब हामी प्रस्थान गर्छौँ सानो पान्डा पान्डा कुची कुची कुचीतिर भएकोतिर।
पुरै फोहोर भएको
किची किची किची। हँ
पुरै फोहोर भएको
नलगाउनु त भन्ने थियो नि। सो हामी यहाँबाट चाहिँ भित्र छिर्छौँ। पानी यो चाहिँ के अरे पुक्टुक पुक्टुक खालको रहेछ। ओ के के रहेछ हेरौँ ल यहाँभित्र होइन।
पान्डा
कोरा पान्डा छ। हाउ यो रियल हो त? होइन ल, यो त रियल त
पान्डा भने
आच्छी रियल त रहेछ त। कान फ्याक्लै फ्याक्लै गर्दैछ त्यसको आवाज। पान्डा च्याङ पुरै सुतिरहेछ। बरा घाँसहरू, घाँस त तर त्यो त रियलमै हो कि हो नि, घाँस चाहिँ खानुको लागि बनाएको होला नि। बाबा त्यो मजाले सुतेछ त। कोरा ए है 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 बुबा भनिदिएको। ए है बुबा भनिदिएको। अनि फेरि अब हामी कोइला कि कोरालाई हेऱ्यो पान्डालाई। अनि फेरि यताबाट यता प्रस्थान गर्छौँ। यता चाहिँ के हो त? ओह अनि गरे
ए
छ्या, त्यसको हात पनि कस्तो है। उइ उइ
माझिरो गर्दो रहेछ हौ, माझिरो गर्दो रहेछ आफै।
हँ
ए
पेन्सिवा कमिला खाँदैछ हौ। यसो भए त्यहाँको कछुवा रहेछ हौ त्यो तल। हामी त सफारीको जङ्गलमा आयो। सफारीको जङ्गलमा हन्टिङ गरेको गाइजहरू के के मारियो मारियो। यहाँ झोलामा बोकेर हिँडेको छु मैले। वाउ, छु त्यो मेरो गोरिल्ला।
त्यो अघिको स्ट्यान्ड छ है, त्यो स्ट्यान्ड लगाएर
पुरा जङ्गलै जङ्गल रहेछ नि त हौ। कत्रो जङ्गल है। आम्मामा, मान्छेहरू जङ्गल बेचेर पैसा कमाउँदैछन् ल गाइजहरू, के भन्ने। आम्मामामामामा, भोक लाग्यो जस्तो लाग्यो यार, भोक लाग्यो जस्तो गऱ्यो। आतो हुन बुन गाम्बारे अरे, अझै आधी बाँकी छ अरे। आच्छी आच्छी। ल अनि हन्टिङमा हिँडेको यो के हो यस्तो बर?
रेलहरूमा चढ्ने त यता पो अझै यता नसुनिनु गर्ने
हँ, रेल चढ्ने नि थियो र,
सानो के रेल छ
त्यो चढ्नु मिल्छ र?
त्यो कता होला चढाउने? मजाको अक्सिजन पाएँ यार आज।
यहाँ चाहिँ डोङ्कीहरू रहेछ।
हामी त सफारी फर्किनु पर्छ कि सफारीतिर पो आएछ हामी त।
हँ, कसो सफारीतिर? यहाँदेखि यसो घुमेर आउँदा त्यो उतापट्टि थिएन।
रेडमा छ नि
खै खाउँ न साँच्ची यार। मसिटोहरू त छैन नि है? छैन मसिटोहरू।
होइन?
Energy drink guys, energy drink खाउँ, ज्यानलाई बलियो बनाऊ। यस्तो जङ्गलको बिचमा छौँ, सफारी छ, यहाँ कोही पनि छैन ल गाइजहरू। हामी ठ्याक्क बुढाबुढी छौँ हामी।
ए
ए त्यो खोलिदिनु पऱ्यो नि त
खोल न आफै।
मसिट। ए यहाँ त कस्तो मिठो हावा रहेछ है। यस त्यस नखाने कि तिमी?
के अरे ओरिजिनल के अरे
सफारीको बिचमा जङ्गलको बिचमा बुढाबुढीको हाम्रो चेस
कस्तो मिठो छ यो
है। अलिकति
है,
गुलियो लास्टै बेसी
तर कस्तो मिठो छ मिन्टोको, मैले आफै बनाएको। अहिलेसम्म यसले एनर्जी दिइरहेको मलाई।
जाउँ है।
आज फास्टिङको दिन, त्यो पनि एकदमै।
कडा बुढी कडा, केही पनि नखाइकन हिँडेको छ बिहानदेखि, मान्नै गर्छ। She is the bomb, she is the साकालाका bomb. अघिको त्यो उता त हामी त माथिबाट आउनु भने चाहिँ माथिबाट ऊ त्यता भेट्थ्यो होला। ल जाउँ आउनु। एको छैन, बेस गर्मी छैन कि, मिठो अक्सिजन खाएर चाहिँ मेरो छोराले। अब के गर्ने, यस्तै छ। अब नेपालमा हुनु भने, आफ्नो घरमा हुनु भने, गाउँमा हुनु भने तातो आफ्नै गाउँको मिठो हावा शुद्ध खानु पाउँथ्यो त्यही अब होइन। ए खानु पाउँथ्यो। यो कपालको किराहरू केबाट किराबाट केबाट चाहिँ बस्छ लागिरहेको क्या।
भाइलाई चाहिँ किराबाट बेस यता कति टाढा पो रहेछ क्या, कति उयो रहेछ अरे नि त। आइको यस्तो गर्नु न बेस, बेस आइको यस्तो गर्नु न, कान्छाले यसो गर्नु न, जिम जिम सानो, कान्छाले यसो गर्नु न, जिम जिम सानो, जिम जिम सानो, कान्छाले जिम जिम सानो गर्नु।
दाइ, this is for you, this song is dedicated for you है दाइलाई। झिम झिम सानो नझिम्क्याउ परेली।
यस्तो घनाघोर जङ्गल छ यार, मेरो फुच्ची निदाइहाल्यो, तर अक्सिजन चाहिँ पाइरहेछ। मेरो बच्चाले अरू के हेर्न नपाए नि अक्सिजन पाएछ।
तर जे होस् हामी अलिक बेलुका बेलुका, तर फेरि यहाँ त 5 बजीदेखि त बन्द हुने रहेछ नि त।
न नौडा मलाई गाह्रो भयो कि बेबी कार गुडाउँदा यो गर्दा।
5 बजीदेखि चाहिँ बन्द हुने रहेछ, अनि त्यसले गर्दाखेरि त्यस्तै हो।
म जरुर खाना
ए यस्तो रमाइलो भएर आउनु अब त गामबारी गरौँ न।
हो।
अक्सिजन खानुभएको छ यस्तो जङ्गलको मिठो रेडबुलको चुस्कामा। अनि मेरो बुढी छ पछाडि होइन गाइजहरू, यस्तो रमाइलो छ। ल हेर्नुहोस् त, सफारीको जङ्गलमा आएको छौँ हामी, जू हेर्नु आएको भनेर आएको, तर वास्तवमा भन्ने हो भने चाहिँ गर्मीले प्लित्तै बनायो। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, फुलै फुल्यो दुई थुन्का लड्किएर गयो जवन आउँदैन दाजु फर्किएर, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। दाइ this is for you. अघि त्यो तल लेखाएको थियो नि बेस, तल हामी के अरे इरिगुचुमा छिर्दाखेरि त्यतादेखि जाँदाखेरि चाहिँ नजिक पर्छ भनेको थियो, अनि यताबाट हेर्दा चाहिँ टाढो पर्छ भनेको थियो क्या। यो चाहिँ हिँड्नुको लागि नै बनाएको रहेछ क्या यस्तो। अब बुढाबुढी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनु भने चाहिँ घुम्दाखेरि हुन्थ्यो के अरे। अब हामी त यस्तै भयो। सो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुन्छ भने यो चाहिँ चिल्ड्रेन पार्क नभए पनि एउटा डेटिङ स्पट जस्तै पनि रहेछ। जे होस् बिच बिचमा रमाइलो घुम्नुको लागि बिच बिचमा एकदम वरिपरि जङ्गल, पापाङ्कुर नानी नानीका आउँछ हौ। बेस किराले खान्छ है बच्चालाई। यहाँ अब त रोड आइपुग्यो। अनि त्यो अनि हाम्रो गएका बातेर भनेको थिएँ, गर्मी हुन्छ झन्, किन उठाउनु र?
आज तिम्रो कुरा चल्यो मुटुभित्र, फेरि नयाँ।
एकछिन यहाँ बसौँ ल।
लास्टै ठुलो रहेछ नि यो त। ऊ ट्रेन चल्ने ठाउँ।
हँ खोइ
यहाँ बाबु निदायो, यो यसरी निदायो, उच्ची ऊ किराहरू सुत्यो। अब के गर्नु, हेराउन ल्याएको,
धन्न धन्न मसुर चाहिँ नलाग्ने रहेछ है।
हेराउन ल्याएको, अब हेर्ने मान्छे सुत्यो होला।
त्यस्तो अब गर्मीले भन्नेलाई के छ र हजुर? यसले यो बोक्दाखेरि पनि गर्मी हुने रहेछ है यसले।
अन्त त्यो एकदम मरिसक्यो झोला बच्चा त्यहाँ त्यहाँ फेरि बेबीका।
बेबी कार्ड त मैले बोकेको थिएँ, त्यति साह्रो नभन भाइ, त्यति साह्रो त नभन। झिमझिम सानो नझिम्क्याउ परेली दाई। गर्मीमा खाएको तिमीले यो?
एक मिनट त खाली खालीमा खायो भने त झन् ललक हुन्छ त।
अब रेड बुलको एनर्जी ड्रिङ्क खाइयो गाइस। अब यसले चाहिँ अलिकति हल्का ड्रिङ्क पाउँछ, भोक भोक पनि लागेछ होइन। बिहान पनि उठेर चाउचाउ खाएर हिँडेको, हिजोको काम।
अन्डा दुइटा
अन्डा दुईवटा खायो खानु चाहिँ। अब भोकमारीलाई अब त्यति धेरै खानेले खाँदाखेरि यति खाँदाखेरि कहाँबाट हुन्छ त अनि, हुँदैन नि, हुँदैन नो।
अनि
अब त्यही हो, मिठो हावा लागेको छ। सफारी जङ्गलको तलबाट काटेर माथिसम्म आयौँ मान्छेहरू होइन। सेन हाप्याको येन तिरेको। उफ, गर्मी लास्टै भयो यार सफारीको जङ्गलमा। के हुन्छ त्यसले, किन लगाएको त्यो?
डबल हो नि, डढ्दैन रे।
लाग्दैन म किन डढ्दैन घामले? ल त के हो यता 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 यता।
ल
साँच्ची मेरो चस्मा हेर न यार, के रे बुझ्नु यार, चस्मा त बोकेर जस्तो। अब हामी कता जाने त? अब हामी दोधारमा पऱ्यो त, हामी हरायो गाइजहरू, हामी सफारीको जङ्गलमा हरायो।
अर्को बोतल चाहिँ खाइसक्छ अनि गन्दाकोमा।
मैले यहाँबाट पनि भिडियो बनाएको क्या यो अघि, के भएर के गर्नु, आफू त मेमोरीको लागि भनेर भिडियो बनाएर हिँडिन्छ। ल न बोका यो क्यामेरै बनाउँ, बोल्दै हिँड्यौँ, कुराकानी गर्दै हिँड्यौँ, लभसभको कुराहरू गरौँ, यसो मिठा मिठा के मिठो बात गर रात त्यसै ढल्किँदैछ
अब काम नगरेर
घरि फेरि एकान्तमा।
साइतामा हामीलाई चिबाभन्दा टोकियोबाट त चिबाभन्दा साइतामा नजिक, हाम्रो लागि चाहिँ साइतामा नजिक भयो नि। यो साइतामा हो नि त, टोकियोबाट त साइतामा नजिक
पुरा तल तलबाट त हामीले पर देखिन्छ, अघि ट्रेनबाट त कता पाहाड पनि देख्थ्यो यार। त्यो पाहाडतिर बस्नु पाउँदा भने रमाइलो हुन्छ कि भन्ने मलाई लागेको छ।
हुन्छ। रमाइलो न कोही मान्छे हुनु न खाइमुनु गर्न नजिक हुनु, त्यो आफ्नो गाडी चाहियो, फेसिलिटी हुँदैन
गाइस यस्तो राम्रो भ्यू, सी, ओ my gosh.
मात्रै हो।
अब हामी को को कुर्नु
यहाँ त तोइने
यो चाहिँ के हो? यो चाहिँ घर चाहिँ के हो त्यो?
त्यो घर के हो त्यो, कुन त मुमिन घर जस्तो टाइपको छ त त्यो, मुमिन भ्याली टाइपको त होइन।
त्यो पनि जाउँ न त यसो। यो ऊ रहेछ क्या, यो के होला नि त, यो यस्तो के
छ्या बनायो। ए बच्चा खेल्ने घर रहेछ, बच्चाहरू खेल्ने घर। फुचेल त अघि ल्याउनु पर्दो रहेछ यार।
अब
यहाँको 100 मिटर
उयो हो घर चाहिँ।
आउँ न, राम्रो रहेछ नि पछि आउँ होइन। पछि चाहिँ अलिकति त्यो
पछि चिसोको बेलामा,
पछि चाहिँ अलिकति अलिक उयो भएर
चिसोको बेलामा
यति पनि हिँड्नु हुन्छ, अरू हिँड्नु भएन। तर यो उठ्छ होला बेस यहीँ हुँदा हुँदा है, उठ्यो भने अलि हिँडाइदिनुपर्छ यसलाई।
खै अब त बेलुका बेलुका अब त चिसो हुन्छ नि त यहाँ त, गर्मी हुँदैन। म चाइना वालको जस्तो छ त त्यो त नि, गेट वाल जस्तै छ त हो है।
ग्रेट वाल मेबी यस्तो यस्तो छ।
त्यो भित्रको सफारीको जङ्गलको त्यो बाटो पार गर्दै अब हामी यो घरतिर आएका छौँ। ऊ त्यो घर यो के हो I don't know,
यो घर के हो? भित्र छिरेर मिल्छ होला, उयोहरू छ होला यहाँ म्युजियम टाइपको।
यो के म्युजियम टाइपको होला के, केही साइतामातिर अथवा केहीतिरको के होला। त्यहाँदेखि यसो घुमेर जाउँ न, त्यहाँभित्र पस्नु मिल्छ होला सायद। यसो घुमौँ, अब घुम्नै आएको घुम्नै पऱ्यो।
यस्तो
मेरो बाबाले त मजाले त्यो कङ्गारू मात्रै देखेको नि, फ्लावरको त देखेन यो। इताबासीमा चाहिँ इताबासीको चिल्ड्रेन जूमा चाहिँ मजाले मिल्छ क्या।
छुनुहरू पनि सबै दिने रहेछ त्यहाँ।
बोक्न मिल्छ।
अँ, त्यस्तै ठाउँमा चाहिँ जानुपर्छ क्या।
याकीहरू यो के अरे भेडा छ, बाख्रा छ, तिनीहरू छुन मिल्छ। अनि मुसाहरू काखमा लिन पाउँछ।
ए घुमे यहाँभित्र त छिर्नु मिल्दैन क्या अन्त बुढी? के मिल्छ उतैबाट?
मिल्छ होला, किरीबुटी उता हो नि,
के अब रुमभित्र चाहिँ छिर्नु दिँदैन होला, घरभित्र चाहिँ बाहिर बाहिरबाट यसो अवलोकन गर्नु चाहिँ होला
मिल्छ होला भित्र नि। को फेसिलिटी जान्छ बच्चालाई। के हो यो?
है। गोगुन गोगुन भन्ने थाहा छ?
ए थाहा छ, गोगन खान्छ।
त्यो कमल हुन्छ नि एकदम,
त्यो चुम्मिने परेको हुन्छ।
यसको फलहरू त्यस्तै त्यस्तै हुन्छ चाहिँ गोगुन जस्तै। यो त के हो, साह्रै जस्तो पनि देख्ने रहेछ।
なんでしょうかね、これ。はい、入り口に入りました。
so हामी यता छिर्यौँ। अब यो चाहिँ के हो
ああ、涼しい。
ने, यता पुरै सफारी जङ्गल रहेछ हेर गाइजहरू, यस्तो छ।
ねえ。
हामी छिर्दैछौँ, यता प्रस्थान गर्दैछौँ हामी यो ठाउँतिर। यो चाहिँ के ठाउँ हो भन्ने हामीलाई कौतूहलता लागिरहेको छ।
と
भित्र छिर्दैछौँ हामी गाइजहरू। वा कति मिठो, कति मिठो। औ
流し星。
यो त नेपालको धुप्पी जस्तै
何かな、これは。中に入ることできる？
छिर यो सिधा बनाउनु न त।
त्यो उसमा हेर्नु पाउँछ क्यामेरामा।
इन्टर मिल्छ होला, मिल्छ। यही हो। वाउ, मिल्छ त्यो त भित्र जानु है। जाने। ए यहाँ त यो चाहिँ रहेछ नि त यहाँको मेन सो जाने।
अझ सुरुमा चाहिँ आउँदो रहेछ है।
ए
やあみんな、欅だよない。わあ。
ल गाइजहरू, हामी चाहिँ गुफाभित्र पसेँ है त।
怖いよ。
ए यो
पैसा कुरा त छैन नि।
यही हो।
ए दुधहरू खानु सबै यहाँ रहेछ। दुधहरू खानु सबै
上に参ります。
हाई ओ सँगै तपाईँ रहेछ नि त नि।
これは2階？
これ理解でしょ？
2階？じゃあ2 階に行きましょう。
うん。じゃあ。
2階に何があるか。もう閉めちゃっていいよ。
ドアが閉まります。
はあ。
メリ君、起きなさい。起きなさいよ、メリ君。
2階です。
はい、理解です。यो थाहा छ के किरा हो? यो चेप्ने किरा, यो हाम्रोतिर हुन्छ गुए किरा। अँ ओ बटरफ्लाईहरू पनि रहेछ राम्रो राम्रो।
यिनीहरूको त कस्तो महँगो पर्छ नि किरा।
के
यो किराको प्राइस
यो? यो भनेको अँ सायद चाहिँ तपाईँहरूलाई गाइजहरूलाई थाहा छ यो किराहरू नेपालमा थाहा छ नि होइन? यो यस्तो यो किराहरू यो क्या यो त बिक्छ बिक्छ भनेर त मैले कहीँ कहीँ गुनगुन कता कता सुने जस्तै यस्तो किराहरू होइन देखेको थिएँ मैले हाम्रो। अब यही हेर्नु न यसको यो ऊहरू के अरे चक्रहरू होला यस्तो। नानी त्यो खेल्ने ठाउँ नि तलबाट छिरेर
के कसो उयो छ
ए यो चढ्ने ठाउँ रहेछ नि।
के一階下から登ってください。
कस्तो राम्रो ठाउँ रहेछ है। यहाँबाट मिल्छ हामी हिँड्नु
यहाँबाट मिल्छ कि सँगै जाउँ हामी।
है?
उतातिर के रहेछ हेर्नु त।
मिल्छ हिँड्नु हामीले जुत्ता लाएर?
यो त के होइन बेस?
के छैन है?
छैन। वाउ, हामी चाहिँ यो घरको टुप्पामा आएको छौँ गाइस। यो टुप्पा अघि त्यो हामीले बनाएको थियौँ नि, तलबाट हामी चढ्छौँ भनेर तलबाट यसो घुमेर आएको। जङ्गलै जङ्गलको बिचमा रहेछ यो पार्क चाहिँ, ठुलो रहेछ पार्क। अनि यहाँदेखि ऊ त्यहाँ पर हेर्नुहोस् जापानको सहरहरू देखिरहेछ यहाँबाट, देख्नुहुन्छ गाइसहरू पर पर
वाउ, उयो माथि जानु भिडियो खिचाउँदा पनि माथि।
कहाँ। ल हेर्नुहोस् गाइसहरू, जापानको कुना कुनामा पनि यसरी विकसित छ हेर्नुहोस् त। ल यत्रो घरहरू छ। ऊ त्यो माथि माथिबाट हेर्नुहोस्, ओ त्यो पर पर ऊ खै कता हो लोक, त यत्रो यत्रो छ। माथिको घरको टुप्पा पनि हेऱ्यो, टुप्पा पनि हेऱ्यो। बच्चा सुतेको सुतेकै छ, खास बच्चालाई घुमाउनु भनेर आएको, बाबुआमाको गरम यता चाहिँ भयो। ल let's go बुढी जाउँ अब, जाउँ जाउँ। ए त्यस्तो अब
अब नेक्स्ट डे चाहिँ शिवहरू आयो भने चाहिँ डाइरेक्ट यहाँ आउँ सुरुमा, फर्स्टमा, त्यसपछि बाहिर।
चाहिँ कङ्गारूहरू हेर्नु जानुपर्छ त्यसपछि। कति हो अब बच्चालाई घुमाउने भनेर आएको, आमा छोराको आमा र बाउको बुढाको जोडी।
ドアが閉まります。
हावा खतरा दिइरहेको छ है।
यता त धेरै राम्रो, रातभरि चल्छ यो, अनि खतरा राम्रो। यो त गर्नुपर्छ अरूलाई पनि एकछिन।
छान्नु यता आउनु, यतैबाट जाउँ ल बेस, अब यतै जाउँ ल। यताबाट ठ्याक्कै गयो भने यता निस्किन्छ होला। Bye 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 Merik, Merik bye bye. बेलुकाको टाइम चाहिँ बहुत रमाइलो यार। हे हामी ऊ त्यो घरमा घुमेर आयौँ। ऊ त्यो घरमा सुरुमै आउनु पर्ने थियो खासमा। हामी घुम्नुको लागि चाहिँ जूको उइ
ए आमासम्म आमासम्म बाबासम्म यत्तिकै लड्यो भने त जासिन्छ है त्यहाँ, लड्यो भने त जासिन्छ कि बुढा।
जू बाबा डुङ्गा गर्छ, डुङ्गा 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 ओइ। अन्त तिमी बोक नि त तिमी। अनि ओ गाडी आयो, डुङ्गो गर्छ न बाबा।
फेरि सेभ गर्नुपर्छ होइन बच्चाहरूलाई।
ए भरिलाई देऊ, जानु देऊ, जानु मिल्छ होला, जाओस् खेल्नु, कति राम्रो यार। पानी निकालिदिएको यहाँबाट, तर होस् है। मुनु मुनु यता यता यता, त्यता होइन त्यता होइन। मेरीको bye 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 bye. यता आउनु, यता आउनु, आउनु, यता आउनु न बाबा, त्यता होइन भने कस्तो।
行かないよ。また行かないよ。
यता कुदा, यता यता ल।
同じところに
कस्तो मिठो हावा यार, कत्रो कत्रो ठुलो जङ्गल रहेछ। आम्मामामामा। ल बाबा यता आउनु।
見てこ早く。
तिमीलाई त माटो मनपर्छ के हो? तिमी हर्कको फ्यान हो तिमी? हँ, हर्कको समर्थक हो तिमी? माटो माया गर्ने हो हर्क
लड्ने मान्दैन है रे।
भयो अब त्यो दिन भयो। हर्क साम्पाङको हो तिमी फ्यान? माटो माटो गर्ने।
नानी
झौला सर रेलैमा मोटर गाडीमा झौला।
बाख्रा हेर्नु म्या गर्नु।
उता उता म्या। अब चाहिँ बाख्रा।
घोडा हेरौँ अनि बाख्रा हेर्नलाई।
ल आउनु बाबा, ल आउनु। उता घोडे घोडे हेर्नु बाबा। ओ ओ
म्या बेबी म्या यो
ओ
お腹すいた中ちょうだいって。ヤギ。ヤギちゃんね、ヤギちゃん。お腹すいてるよ。中ちょうだい。
लौरे दाइको रेलीमै यता त यता त यता उता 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 घोडी घोडी मेरिक यता आउनु। Bye bye Merik, bye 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 bye. त्यो ट्रेन चढ्ने चाहिँ कता पो थियो अघि बेबी? कता पो थियो ट्रेन अघि?
कुन त कता हो? ओह, कस्तो हरियो मिदरी।
ए आउनु बाबा आउनु। गाली गर्छ होला भित्र बस्दाखेरि त।
गर्दैन केही
अहिले त घोडा त बाहिर आउँदैन नि बेबी अब त।
छैन घोडा।
अह मामा यता आउनु आउनु आउनु। Bye bye. कस्तो माटो मनपर्ने यार। तिमी के रे
माटो त साह्रै मन पर्छ।
हर्कको के फ्यान हो तिमी? ल गाइजहरू फेरि यता आउनु भएको छ हर्कको सम्पर्क। ल आउनुहोस्, आउनु आउनु।
मेरो
यता यतापट्टि पाउँछु नि त। यता आउनु बाबा, यता आउनु। Bye bye Merik, bye bye.
लु त्यो बाख्रा हेर्नुलाई जाउँ।
उता लु मे
जाउँ न मै।
बाबा डुङ्गा गर्छ है। कस्तो चाहिँ मान्छे रहेछ यार, कस्तो मान्दैन पो त। यता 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 उता यता भने क्या, उता मे मे उता मे मे ऊ ऊ ऊ उता मे ऊ ऊ ऊ ऊ मे ऊ मे मे ऊ ऊ नि मे। बाबा यता आउनु न, त्यता होइन, उता मे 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 छैन। ऊ ऊ ऊ आउनु आउनु मे मे।
म्यामे गड ब्लेस you यागी च्यान, यागी च्यान दिएको यागी च्यान। सो अब चाहिँ हामी चाहिँ यत्रो जङ्गल घुम्यौँ, अझै बाँकी नै थियो हामीले घुम्नुपर्ने, यतातिर बाँकी थियो, यता घुम्नु बाँकी नै थियो, यो पाहाडतिर घुम्नु बाँकी नै थियो भन्दा नि अब चाहिँ यतातिर त थियो होला नि, यस्तो त छिर्नु पाउँथ्यो नि त हामीले, छिर्नु पाउँथ्यो नि त। तर कस्तो छिर्यो है हामी त्यो जङ्गलमा। बाबु यता न न, कस्तो फटा मान्छे यार, कस्तो फटा मान्छे तिमी त। उफ। ए यागी च्यान, यागी च्यान, ओहो कत्रो नि, कत्रो नि यागी च्यान, त्यसको सिङ
अनि त्यसलाई दिनु मिल्छ क्या हो?
मिल्ने रहेछ।
कहाँ त्यो पैसा हाल्नु
घाँसहरू चाहिँ नमिल्ने भनेको छ, घाँसहरू योहरू चाहिँ, यो चाहिँ कहाँ उता किनेर ल्याएको चाहिँ पाउँछ होला नि त। त्यो होइन, त्यो के गरेको थियो
हुन्छ।
यागिनो सिमास्ता के लेखेको यो? ए सक्यो,
यो सकेछ। यहाँ रहेछ नि त त्यसको चारो।
4 बजी, 4 बजीसम्म थियो रहेछ। बाख्रा पनि हेऱ्यौँ। अब
हुँदैछ। पोखरी पनि रहेछ नि त।
हामी यहाँदेखि छिर्यौँ होइन, यो इरिगुची भयो होइन, यसो छिर्यौँ। यो त घोडा रेस भइहाल्यो त्यो,
त्यतातिर हामी धेरै हामी यो एरिया गयो।
यो घोडा रेस यो भइहाल्यो सुरुकै थियो। अनि यसो गरेर उ त्यो एरियामा गयो क्या हामीले, त्यो उ त्यो एरिया,
यो पनि गयो, यो गयो।
अनि त्यहाँ त्यसो घुम्यो, त्यो उ त्यो घर आयो, घरदेखि फेरि हामी यस्तै त मदरो भयो नि त। अनि यता परको यो उ त्योहरू हेर्नु पाएन, उ त्यो यो त्यो हेर्नु पाएन, यतातिरको पिककहरू हेर्नु पाएन, यो अग्लो अग्लो चराहरू यता यो साइडतिर, यतातिर त हामी जानु गएन, यो बिरालो मुसाहरू के केहरूतिर छ यता। So this is the end for today. आजको एन्ड हाम्रो यति हो। अब नेक्स्ट टाइम हामी आउँदाखेरि जरुर हामी यो सबै घुम्छौँ भनेर चाहिँ बाचाका साथ हामीले यहाँबाट बाई बाई गर्नुपर्ने हुन्छ, बिदा गर्नुपर्ने हुन्छ। Then the Deguchi is over there. अब यो चराचुरुङ्गीको यो चरीबिरीको आवाज सँगसँगै हामी चाहिँ मदौरी गर्दैछौँ हाम्रो घरतिर, हाम्रो घरतिर। सो बहुत अच्छा लगा घुम के घुमा के, सफारी में घूम गया, अनो कंगारू मुँह देख लिया, अनो मेरा आँख से आगे से कभी नहीं देखा था ऐसा जानवर, तो हमने आज पहली बार देखा है। Thank you so much. गर्मी चाहिँ गर्मी भयो, अनि then त्यस्तै भयो। अब यसरी एक नजरियाबाट यसो घुमेर सारा र र र र र र र घुमेर यसो देखाइदिउँ, यस्तो छ। अब गाडीहरू भएको मान्छेहरू त्यो त त्यो माथि माथि हुँदै पनि सायद घुम्ने ठाउँहरू थियो होला, त्यतातिर गइएन। दिनभरि डल्लै लाग्ने रहेछ अब घामले गर्दाखेरि। अब घाम नलागेको भए चाहिँ रमाइलो हुन्थ्यो, सबै अलिक पनि हुन्थ्यो, इरिटेट भयो। जापानमा चाहिँ खासियत के छ भने गाइजहरू, यसरी अब हामी बाटोमा हिँडिरहेको छौँ, पानी तिर्खा लाग्यो, अलिकति महँगो हुन्छ होइन, अलिकति महँगो हुन्छ, तर यसरी यहाँ चाहिँ यसरी 150, 150हरू, 120हरू पैसा हाल्यो भने चाहिँ यहाँबाट खाने पानीहरू यसरी खानु चाहिँ राखिदिएको हुन्छ कि ठाउँ ठाउँमा। यहाँ चाहिँ यो चाहिँ एकदम यस्तो हुन्छ होइन। यहाँबाट चाहिँ हामीले जे निकालेर पनि खानु मिल्छ, 160हरू, 100 कति कति लेखिदिया हुन्छ। यसमा चाहिँ पैसा टक्क राखेर हालेर पैसाहरू चाहिँ कोइन पैसाहरू नै हुन्छ। अनि एक हजारको नोट लगाउनु नै मिल्छ। यहाँ चाहिँ 500 याकुएन, 50, 500, 100, 50, 10को लगाउनु पाउँछ। मैले चाहिँ 150, 160 पैसा हालेँ। यस्तो के क्या, अब के खाऊँ त? ल मैले चाहिँ कोका कोला खाएँ। यहाँ चाहिँ अलिक महँगो भन्छ यहाँ चाहिँ अरू ठाउँमा भन्दा। कति टाढो कति टाढो देख्यौँ कि हामी। अब टोकियोको इताबासीकोबाट एक घन्टा नै हामी ट्रेन चढेर आएको भनेपछि त टाढो हो नि है। त्यो पनि एक्सप्रेसमा आएको नि त हामी त। लोकलमा भरे चाहिँ हामी चाहिँ अहिले चाहिँ लोकलमा जाउँला बेस, हेर्दै हेर्नु सबै।
किन त्यसो भ्याउन तर खाली छ भने
अब त खाली नै हुन्छ नि, र भन्दा नि खाली नै हुन्छ। अब उतादेखि टोकियोतिर काम गरेर आउनेहरू पो टाइम हो त यो त, यताबाट चाहिँ सबै फर्केर जाने हो नि त।
लोकलमा त टन्नै लाग्दैन बेग्लै हो।
के भयो त नि अब बिस्तारै हेर्ने, अब खाजासाजा भइहाल्यो टोकियो के अरे, अनि लोकलमै जाउँला नि त नि बाबा नि। दिनभरिको थकानले गर्मीले आम्मामामामा बल्ल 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 एकीमा आइपुगेर बस चढेर अनि फ्यामिली मार्टबाट केही खानेकुराहरू किनेर ओनिगिरीहरू, त्यो म चाहिँ फेरि मासु लभर परेँ, मलाई चाहिँ चिकन चाहिँ फेरि चाहिन्छ चाहिन्छ नै। So we bought the chicken and then the onigiri and the chips and the water and we drink all together. अनि हामी ठुलो ठुलो भयो हजुर, अनि हामी ठुलो ठुलो भयो। अब चाहिँ फेरि यहाँबाट हामी ट्रेन चढेर हामी घर फर्किनु पर्ने हुन्छ गाइजहरू। रमाइलो भयो आजको दिन। अम्मै क्या हो त, ए त्यो क्या आयो त्यो, हाई भन्नु न, हाई जो एकु मामा होइन। अब ट्रेन चढेर जानुपर्छ। सो फेरि कति धेरै बिजी हुने रहेछ कि ठ्याक्कै यो एकीमै यो मात्रै रहेछ फ्यामिली मार्ट नै।
अनि त्यही भएर त उनीहरूको जाँगर हेर्न जाएको उता जाँगर छैन उनीहरूको।
फ्यामिली मार्ट जाउँ है अब।
そうです。
दे तो
सानो।
बाबा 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 is here man. Finally guys घुमेर पनि आइयो आजको दिन। ल रमाइलो भयो, राम्रो भयो, गर्मी भयो, आसुसो भयो, इरिटेट भयो, रिसायो गुस्सायो, कङ्गारू हेऱ्यो के हेऱ्यो सबै कुरा हेऱ्यो है।
के भन्यो अरे? रिसायो फुसायो अरे के?
रिसायो फुसायो, कोही कोही चिच्यायो अनि कोही कोही रोयो, गर्मीले पसिना पसिना भयो। And then after that we'll back to home. हामी चाहिँ घर फर्केको अब रमाइलो भयो सबैजनालाई। Thank you so much. मैले भनेको थिएँ मासाला मसेट कस्तो कस्तो मन पराउने क्या मसेटले मलाई चाहिँ टोकिदिइहाल्छ मलाई कस्तो ट्याँटे गरेर। त्यही हो गाइजहरू, अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँ मान्छेले तपाईँहरू हेर्नु भएको छ भने भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँको वरिपरिको साथीहरूलाई पनि यसो सब्सक्राइब बटनमा ठुस्स ठुस्स छुइदिने कार्यक्रम पनि गरिदिनु होला, भनिदिनु होला। यस्तै यस्तै गतिविधिहरू, यस्तै यस्तै घुमफिर गरेको हाम्रो जापान बस्दासम्मको भिडियोहरू तपाईँहरूमाझ म अपलोड गर्नेछु। Thank you so much सबैजनालाई। थोरै सानो सानो युट्युब च्यानल, सानो सानो भ्लगर, नयाँ मान्छे, मैले जहिले पनि भन्ने गर्छु it's all about memories होइन। फ्युचरमा जाँदाखेरि, अलिक पछि जाँदाखेरि अब हामी त बुढाबुढी हुन्छौँ नि त। So after 20 year, after 30 years, so हामी चाहिँ हेर्नुको लागि, मैले मेमोरीको लागि चाहिँ बनाएको यो भिडियो मेमोरी हुन्छ। स्टे ट्युन सबैजना, आफ्नो ख्याल गर्नुहोला। विदेशमा त गर्मी छ, अब मेनली भनेको अब साउदी, कतार, दुबईतिर चाहिँ it's been very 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 hot there. सबैजना आफ्नो केयर गर्नुहोला। हामी नेपालीको जतै गए पनि दुःख गर्नुपर्ने दुःखै गर्नुपर्छ। सबैजना आफ्नो केयर गर्नुहोला। गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हामी चाहिँ घर आइपुग्यो। आजको दिन यस्तै भयो, रमाइलै भयो होइन। Thank you so much सबैजनालाई। जो जो नयाँ साथीहरू आउनु भएको छ, यदि नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe. आजलाई चाहिँ मैले मेरो भिडियोलाई यहीँ अन्त गर्ने अनुमति मागेँ। सबैजना स्टे ट्युन, सबैजना राम्रोसँग बस्नुहोला, खुसीसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला है त। Bye bye, see you next video, bye.